पनि मलाई के लाग्छ भने कविता चाहिँ एउटा खालि शब्दहरूको रास मात्रै नभएर त्यसले चाहिँ एउटा युगलाई बोल्नुपर्छ होइन, एउटा समयलाई बोल्नुपर्छ र एउटा समाजलाई चाहिँ वैचारिक रूपमा चाहिँ एउटा प्रशोधन गर्ने साधनको रूपमा चाहिँ कविता चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र यति भन्दै मेरो केही कविताहरू यहाँ समक्ष राख्न चाहन्छु। र मेरो पाँचवटा कविताहरूमध्ये म पहिलो चरणमा तिनवटा कविता राख्न गइरहेको छु र यी पाँचवटा कवितामा सकेसम्म मैले यहाँहरूलाई पाँचै किसिमको स्वाद दिने कोसिस गर्नेछु। र पहिलो कविता काठमाडौँ। हरेक दिन मुर्दा धानहरू रोपेर सर्वप्रथम म नक्कली टाइसुट लगाउँछु र तयार हुन्छु एउटा सदाबहार नाटकको अभिनयका निम्ति। म रोइरहेको हुन्छु, तिमी मुस्कुराइरहेका हुन्छौ। म टुक्रा टुक्रामा च्यातिएको हुन्छु, तिमी झन झन मजबुत हुन थाल्छौ। मेरो मुटुलाई म मायाले स्पर्श गर्छु, बिस्तारै लुगा फुकाल्छु, खुट्टाले थिचिएको खिया लागेको कत्ती निकाल्छु अनि बेपरवाह प्रहार गर्न थाल्छु आफ्नै छातीमा र कबाडी मूल्यमा बेचिदिन्छु आफ्नै तात्तातो बाफिलो मुटु। मेरो छातीमा पुराना चप्पलहरू गाउँले माया जस्तै धुनहरू बोकेर आउँछन् र कर्कशे ध्वनिको पजेरे प्राडे हरनहरू झोलाभरि बोकेर फर्किन्छन्, जो मन्दिर पसिरहेका हुन्छन् तर पुण्य कमाइरहेका हुन्नन्। मेरो आङमा मुर्दा घाटबाट उडेर आउँछन् चिलका हुलहरू र चल्ला जस्तै टिपेर लैजान्छन् लालुपत्ते भविष्यका पालुवाहरू, जो जेमराजको घरबाट अधिकतम कहिल्यै फर्किँदैनन्। आकाश गर्जिन्छ र मेरो आँखाबाट तप तप अनवरत केवल चुहिरहन्छ त्यही आकाश। भुइँचाल आउँछ र मेरो ओठ च्यातेर फर्किन्छ। मृत्युहरू मेरै फाटहरूमा सधैँ मजाको मजाक गर्दै मुस्कुराइरहन्छन्। म प्राय होस, मदहोस, अर्धहोस र बेहोसमा मरिरहेको हुन्छु। म प्राय होस, मदहोस, अर्धहोस र बेहोसमा मरिरहेको हुन्छु, अर्थात् बाँचिरहेको हुन्छु। तिमी फेरि मलाई सराप्छौ वा ढोक्छौ, तिमी फेरि मलाई सराप्छौ वा ढोक्छौ। म तिम्रो आफ्नै अर्थात् पराई उही काठमाडौँ हुँ, जो सबैले घृणा गर्छन् तर उसैको काँध चढेर धेरै धेरै माथि उठ्छन्, अर्थात् धेरै धेरै तल भाँसिन्छन्। मसँगै हिँड्न चाहने तिमी ओ यात्री, के म अर्थात् काठमाडौँ जस्तै अभिनय गर्न सक्छौ? मसँगै हिँड्न चाहने तिमी ओ यात्री, के म अर्थात् काठमाडौँ जस्तै अभिनय गर्न सक्छौ, जो हरेक दिन मुर्दा धानहरू रोपेर सजीव अभिनयका लागि नक्कली टाइसुट लगाउन तयार हुन्छ? र अर्को कविता म यति बेला यहाँ समक्ष राख्न गइरहेको छु र मेरो कविताको शीर्षक हो सबै उसैको हो। त्यसो त सबै चिज उसैको हो, त्यसो त सबै चिज उसैको हो। मैले फेर्ने यो श्वास, मैले हिँड्ने यो बाटो, म सुत्ने यो धरती र म उड्ने त्यो आकाश सबै उसैको हो। म कालो भएँ, तिमी गोरो भयौ। म होचो भएँ, तिमी अग्लो भयौ। म कुरूप भएँ, तिमी सुन्दर भयौ। म चलाक भएँ, तिमी अल्छी भयौ। म चलाक भएँ, तिमी अल्छी भयौ। यो सबै उसैको सिर्जना त हो। घरिघरि दिमागमा कसिङ्गर बटुलेर लगाइदिन्छ गुण, घरिघरि दिमाग नै झिकिदिन्छ र भारी नबोकेको गधा झैँ हलुका बनाइदिन्छ अनि उडाइदिन्छ आकाशमा हावाले भरिएको बेलुन झैँ वा हावाभन्दा हलुका चङ्गा झैँ। केवल यो उसैको परीक्षण हो, केवल यो उसैको परीक्षण हो। हामी आक्रोशमा आउँछौँ, हामी दुखी हुन्छौँ, हामी अभिमान गर्छौँ, हामी स्वाभिमान खोज्छौँ। हामी जन्मिँदै पराधीन भएर जन्मेका हौँ।
जन्मिँदै पराधीन भएर जन्मेका हौँ। मुटुमा उसको राजधानी छ, हाम्रो मुटुमा उसको राजधानी छ, जहाँबाट कहाँ कहाँसम्म पुग्नलाई हाम्रो पाइलाहरूलाई ऊ निर्देशन दिइरहन्छ। सरकारको वफादार सिपाही जसरी गोडाहरू लुरु लुरु उसको आदेश मानिरहन्छन्। त र म हामीले खेलिरहेको सबैभन्दा सफल नाटक हो, जसको निर्देशक केवल उही त हो, जसको निर्देशक केवल उही त हो। मुटुको राजधानीबाट ऊ, मुटुको राजधानीबाट ऊ गिदीको क्षेप्यास्त्र हानिरहन्छ। मुटुको राजधानीबाट ऊ गिदीको क्षेप्यास्त्र हानिरहन्छ र केवल फोहोरमा डुबेको खेलौना जस्तै पृथ्वी हामीलाई खेल्न दिन्छ। हामी त्यही पृथ्वी तानातान गरिरहन्छौँ आफ्नो हातमा पार्न, तर यो भुल्छौँ त्यो पनि त उसैको हो। आखिर हाम्रो भन्ने केही छैन, आखिर हाम्रो भन्ने केही छैन। हामी स्वयं नै त उसैको आविष्कार हौँ, तर एउटै मेसिनबाट उत्पादित वस्तु जस्तै एउटै नाम राखेर पनि हामीहरूलाई किन उसले उस्तै बनाएन? हामीहरूलाई किन उसले उस्तै बनाएन? औसत 3 बीचको जिन्दगीमा यो भन्दा जटिल प्रश्नै भेटिन। यसको उत्तर खोज्न हामीसँगै हाम्रो पृथ्वी दौडिरहेछ, उभिरहेछ, केवल उसैले बनाइदिएको आफ्नो कक्षमा। धन्यवाद। मेरो कविताको शीर्षक हो ज्योति। भर्खरै भर्खरै कुखुरे बैसले छुन लागेको थियो ज्योतिलाई। भर्खरै भर्खरै कुखुरे बैसले छुन लागेको थियो ज्योतिलाई। आवाज कोइलीको जस्तो हुन लागेको थियो, चाल मयुरको जस्तो हुन लागेको थियो। व्यवस्थित सहरको अपार्टमेन्टको लहर जस्तै दन्त लहर लजाउँदै मुस्कुराउन थालेको थियो। कसैले भन्यो, ज्योति आज हो जिन्दगी, भोलि के भर। ओठमा बिहानीको घाम बस्न थालेको थियो, छातीमा ओठमा बिहानीको घाम बस्न थालेको थियो, छातीमा सगरमाथा आकाश उक्लन खोजिरहेको थियो। अनुहारमा गुलाबले आफैले ओछ्याउन थालेको थियो, केसमा सर्लक्कै भएर गुजुल्टिएको थियो सिङ्गो बादल। सम्भावित अपार शान्तिको छनक आउँदै गर्दा फेरि कोही बोल्यो, ज्योति भोलिको चिन्ता हो, आज जे गर। कलिलो मस्तिष्कलाई हौस्याउँदै कोहीले बेलायत र अमेरिकाको टाउको पकाएर फकाउँदै भने, यो खाऊ ज्योति दिमाग बढ्छ, यो खाऊ ज्योति दिमाग बढ्छ। कोहीले उत्तर कोरियाको मुटु भुटेर मार्क्स चे माओको रक्सी बोतलका बोतल ठडाएर भने, यो पिहेर ज्योति, यो पिहेर ज्योति, युगसम्म बाँच्ने जुनकिरीहरू उदाउँछन् तिम्रो नयनमा। अघि पछि लाग्नेहरूको सिलसिला रोकिएन। कोहीले हिटलर, मुसोलिनी, जङ्गबहादुरको खिचडी खुवाइदिए, कोहीले गद्दाफी, लादेन, साईबाबा, दलाई लामाहरू मिसाइएको तातो कफी पिलाएर क्षणिक आनन्द दिए र कोहीले भगवान अल्लाह र प्रभुको चुरोट सल्काएर यो दुनियाँको आकाश हेरी नसक्नु कुहिरी मण्डल बनाइदिए र सबैले फकाउँदै भने, ज्योति तिमी कति राम्री छौ। आजकल ज्योतिको कान पाकेको छ, आजकल ज्योतिको कान पाकेको छ, आँखा सुन्निएको छ, शरीर फुलेको छ, अङ्ग प्रत्यङ्ग गलेको छ। हिजो आज उनी साँच्चै कुरूप देखिएकै छे, हिजो आज उनी साँच्चै कुरूप देखिएकै छे। अझै पनि उनको बाँकी अस्मिता लुट्न कम्मर कसिरहेछन् कोही, सुकुटी भन्दै सपनाहरूको किनेमा पकाएर, सुकुटी भन्दै सपनाको किनेमा पकाएर। धन्यवाद।
मेरो अर्को कविताको शीर्षक हो समय।
आफ्नै लासको धूप बालेर, आफ्नै लासको धूप बालेर भड्किरहेको छ मेरो आत्मा।
आफ्नै लासको धुप बालेर भड्किरहेको छ मेरो आत्मा, अथवा अगरबत्ती बालेर आफ्नै मूर्तिलाई पूजा गर्दै आफैलाई यो जगतकै सर्वश्रेष्ठ ईश्वर घोषणा गर्न खोजिरहेको छु। लाग्छ म श्वास लिँदा कार्बन डाइअक्साइड र श्वास फाल्दा हाइड्रोजन फालेर अनन्त यात्रामा निस्किएको घोडा हो, जसको लगाम आफसे आफ फुत्किन्छ मेरो यात्रामा। घाँस खाए जसरी पृथ्वीलाई कप्लक्कै एकै घाँस पारेर आजकल म खगोल र ब्रह्माण्डको पाखातिर चर्न निस्कन्छु बेला बेला।
खगोल र ब्रह्माण्डको पाखातिर चर्न निस्किन्छु बेला बेला।
मेरो खुट्टामा फलामको मोटर जोडिएको छ। मेरो खुट्टामा फलामको मोटर जोडिएको छ। हातमा फलामकै पातला पातला पखेटा। म उड्दा मेरो पखेटा ठोक्किन्छ, म उड्दा मेरो पखेटा ठोक्किन्छ यो साँगुरो आकाशको भित्तामा। म उड्दा मेरो पखेटा ठोक्किन्छ यो साँगुरो आकाशको भित्तामा। म बस्दा अन्डा जस्तै फुट्न खोज्छ यो कमजोर पृथ्वी। मेरो एउटै आँखाभित्र पनि नभरिने, मेरो एउटै आँखाभित्र पनि नभरिने यो पुरानो ईश्वरको सृष्टि ध्वस्त गरेर नयाँ सृष्टिको बिउ रोप्न खोज्छु कहिलेकाहीँ। धुलो धुलो जोडिएर बनेको पहाड जस्तै
हजुर।
अरबौं मान्छेहरूलाई एकै ठाउँ पिसेर बनाइएको म त एक त्यो मूर्ति हुँ जसलाई आफैदेखि मात्र डर छ।
अब एकछिन हिँड्दै गर्दा जस्तो भएको छ। हिँड्दै गर न, कति दूर छ नि?
कारण कति बेला मेरो दिमागको मुटु टुक्रिन्छ, कारण कति बेला मेरो दिमागको मुटु टुक्रिन्छ र मेरो सिक्रीहरूले बनेको हातले आफ्नै गर्दन निचोर्छ।
हिँड्दै गर क्या तिमीहरू। हुन्छ हुन्छ। ओके।
हो, म यही समयबाट भाग्दै गरेको अर्को समय हो। धन्यवाद। दुई देश कविता। बाँसको सुकेको पत्ता झै, बाँसको सुकेको पत्ता झै कठोर हुरीले एक दिन उडायो एउटा देश। बाँसको सुकेको पत्ता झै कठोर हुरीले एक दिन उडायो एउटा देश। देशसँगै उड्यो फिरिङ मिरिङ बुट्टा भएको सपना। देशसँगै उड्यो फिरिङ मिरिङ बुट्टा भएको सपना। बुढो अनुहारको उदास आँखा झै टोलाइरहेको समय। बादल मडारिएको तर जिज्ञासु आकाश झै त्यही देशको चञ्चलता। पाखाहरू, भन्ज्याङहरू, चौतारी र बाटाहरू आफ्ना खुट्टा गुमाए झै लङ्गडो बन्यो। त्यसपछि अर्को देशको समयको रङ क्रमशः खैरो हुन थाल्यो। समयको रङ क्रमशः खैरो हुन थाल्यो। आँखाहरू जति ओछ्याए पनि, आँखाहरू जति ओछ्याए पनि खोलाको सुसेली र वसन्तको कोइली बोकेर फर्किएन पहिलो देश। गुलाबको हजारौं फुल, गुलाबको हजारौं फुल फुलाउँदै टिप्दै फुलाउँदै सुकिरह्यो सिद्रा झैँ। हिउँदको खरे र शिशिरको जङ्गल जस्तो अर्को देश। सायद बर्खाको भेलले कतै लगेर बगरमा थुपारेको पत्कर जस्तै भयो कि, सायद बर्खाको भेलले कतै लगेर बगरमा थुपारेको पत्कर जस्तै भयो कि, अथवा पुरानो भएर बेपरवाह घुर्यानमा मिल्काइएको टालो जस्तै भयो रगत भएर पनि मरेको देशहरूको मुटु। सायद बर्खाको भेलले कतै लगेर बगरमा थुपारेको पत्कर जस्तै भयो कि, अथवा पुरानो बेपरवाह घुर्यानमा मिल्काइएको टालो जस्तै भयो रगत भएर पनि मरेको देशहरूको मुटु। खडेरीको उजाड डाँडामा, खडेरीको उजाड डाँडामा एक दिन त पर्ला नि मुसलधारे, खडेरीको उजाड डाँडामा एक दिन त पर्ला नि मुसलधारे कहानीको आँसु र लेखिएला शहीद भएको एउटा प्रेम। यही सोच्दो हो देश पर्खिरहेको देश। मुटुलाई पनि बाँड्न मिल्छ, मुटुलाई पनि बाँड्न मिल्छ अहिले त यो पनि सम्झना छैन, अहिले त यो पनि सम्झना छैन कि कति बेला मुटु निचोरेर निकालिएको रङबाट कोरिएछ सिमाना र बनेछ दुई देश। देशहरूको एकीकरण आखिर किन हुँदैन? देशहरूको एकीकरण आखिर किन हुँदैन? प्लास्टिकको अनुहार भिरेको यो जमानामा, प्लास्टिकको अनुहार भिरेको यो जमानामा। धन्यवाद।